एसएस राजामौलीको most awaited and most expensive Indian biggest movie SSMB 29 को फर्स्ट लुक सार्वजनिक गरिएको छ, जसमा पृथ्वीराज सुकुमारलाई देखाइएको छ, यानि कि यो चलचित्रको मुख्य भिलेनमा देखिनेछन्। पृथ्वीलाई रोबोटिक इलेक्ट्रोनिक चेयरमा देखाइएको छ। I think पृथ्वी सुकुमारको चाहिँ यो चलचित्रमा हात खुट्टाहरू चाहिँ नचल्ने तर दिमाग भने एकदमै मेसिनको तरिकाले चल्ने हुनेछ। तर हामीले यस्ता किसिमका लुक्सहरू र यस्तो क्यारेक्टरमा हामीले धेरै चलचित्रहरूमा देखिसकेका छौँ।
क्रिस 3, प्रोफेसर एक्स
र डाक्टर अक्टोपस जस्तोलाई हामीले चाहिँ यो रूपमा देखिसकेका छौँ। तर पनि राजामौलीको चलचित्र हो एसएस राजामौली, पक्कै पनि केही न केही भिन्न, हामीले सोचेको भन्दा धेरै टाढा उहाँले सोच्नुहुन्छ, त्यसैले चाहिँ हामीले सोचेको नमिल्न पनि सक्छ। तर हामीले देख्ने क्रममा चाहिँ जसरी व्हिलचेयरमा बसेको छ, रोबोटिक इलेक्ट्रोनिक जुन व्हिलचेयर छ, हाम्रो गेस मात्रै हो, हात खुट्टा नचल्ने तर चाहिँ दिमाग चाहिँ खतरै चल्ने हाम्रो अनुमान मात्रै। चलचित्रमा महेश बाबु, प्रियङ्का चोपडा लगायतका धेरै सुपरस्टारहरूलाई पनि हामीले देख्न सकिन्छ। अनि कस्तो होला त महेश बाबुको एन्ड प्रियङ्का चोपडाको, हुनु त पहिलो चलचित्र हो प्रियङ्का चोपडा एन्ड महेश बाबुको, त्यही पनि एकदम धेरै म चाहिँ वेटिङमा किन छु भन्दाखेरि चाहिँ इन्डियाको बिगेस्ट सिनेमा है, एकदमै expensive movie and too much awaited है। राजामौलीको जहिले आउँछ त्यहिले एउटा मेला लाग्छ, महाउत्सव लाग्छ, चलचित्रको महाउत्सवै लाग्छ। त्यसैले चाहिँ म वेटिङमा छु। कस्तो होला त पहिलो लुक्स हाम्रो महेश बाबुको। अस्ति एउटा सानो केही क्लिप्स पनि यो घाँटीमा माला लगाएको छुट्टै आएको थियो, तर पनि यो चलचित्रको मैले न्युज हेरिरहँदाखेरि चाहिँ अथवा टिजर केही लुक्सहरू चाहिँ इन्ट्रो आउने कुरा छ। एकदम धेरै वेटिङमा छु म। हजुरहरू कतिको वेटिङमा हुनुहुन्छ? एन्ड यो चलचित्रको नाम कस्तो होला त केही गेस गर्न सक्नु भएको छ? अहिलेसम्म यो चलचित्रको टाइटल नेम समेत एनाउन्स भएको छैन। एनाउन्समेन्ट्स I think त्यो भिडियोसँगै हुनेछ, मैले सुनेछु। केही दिनमा त्यो भिडियो पनि फ्ल्यास हुनेछ। एन्ड महेश बाबुको फ्यान कतिको हुनुहुन्छ, कतिको वेटिङमा हुनुहुन्छ महेश बाबुको यो चलचित्र हेर्नको लागि? अनि कस्तो होला त महेश बाबुको यो चलचित्रको पहिलो लुक्स? प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला एन्ड मेरो च्यानललाई सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला। त्यतिन्जेलको लागि म पनि बिदा हुन चाहन्छु। नमस्कार।